वचन सुन्नेछौँ। आजको वचनको सेवकाई हाम्रो चाहिँ भाइ प्रबिन कर्माचार्य ज्यूले गर्नुहुनेछ। त्यसपछि हाम्रो पास्टर बुवाले अन्तिम आशीर्वाद प्रार्थना गर्नुहुनेछ। त्यसपछि हामी चाहिँ प्रार्थनाको गीत गाएर हामी यसरी जुममा नै फेरि हामी रुम रुममा गएर हामी फेरि पनि भेटघाट गरेर प्रार्थना गरेर हामी सेवाबाट छुट्नेछौँ। हस्, यो समय हामी भाइ प्रबिन कर्माचार्यलाई दिनेछौँ यो समय।
हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। विशेष गरी म तपाईँहरू सबैजना जतिजना पास्टर, एल्डर, डिकन लगायत सम्पूर्ण विश्वासीहरूलाई चाहिँ जय मसीह तर्काउन चाहन्छु। विशेष तपाईँहरू विभिन्न माध्यमहरूद्वारा यस कोइनोनिया पाटन मण्डलीमा जोडिनु भएको छ अनि यहाँ सबैलाई फेरि पनि म र मेरो परिवारको तर्फबाट जय मसीह भन्न चाहन्छु। सर्वप्रथम म परमेश्वरलाई, हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रा कोइनोनिया पाटन मन्दिरका वरिष्ठ पास्टर, एल्डर, डिकन कमिटीका सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले मलाई आजको सेवामा परमेश्वरको वचनबाट बोल्नलाई यो समय र यो मौका दिनुभएको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष म तपाईँहरूको माझमा एउटा गीतबाट सुरु गर्नेछु, जुन गीत डन मुनले गाउनुभएको हो अनि प्राय गरेर हामी सबैलाई थाहा छ त्यो गीत, जुन गीत अङ्ग्रेजीमा छ अनि त्यसको टाइटल चाहिँ God will make a way अथवा परमेश्वरले एक मार्ग बनाउनुहुनेछ, जहाँ कुनै बाटो छैन जस्तो देखिन्छ। अनि परमेश्वर हामीले देख्न नसक्ने तरिकाले काम गर्नुहुन्छ। उहाँले मेरो लागि बाटो बनाउनेछ। उहाँ मेरो गाइड अथवा मलाई डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ। मलाई उहाँको पक्षमा नजिकबाट समात्नुहुन्छ। प्रत्येक नयाँ दिनको लागि प्रेम र शक्तिसँग उहाँले एक मार्ग बनाउनु हुनेछ। मलाई याद छ, गएको वर्ष जब लकडाउन, नेपालमा लकडाउन भयो, धेरै मन्दिरहरूले को सेवा सङ्गतिहरूलाई कसरी सञ्चालन गर्ने, अब के गर्ने भन्ने विषयमा छलफल गरेका थियो। अनि यतिसम्म कि कति हप्तासम्म हाम्रो मन्दिर नेपालमा मन्दिरहरूमा सेवा सङ्गति हुन सकेन। धेरै प्रार्थनापछि अनि धेरै मन्दिरहरूको प्रार्थना, लगातार रूपमा प्रार्थनापछि परमेश्वरले एउटा बाटो खोलिदिनु भयो, जुन बाटो हो सामाजिक सञ्जालबाट सेवा सङ्गति गर्ने बाटोहरू खोलिदिनु भयो। आज हामी यही सामाजिक सञ्जालबाट विभिन्न स्थानमा बसेर हामी परमेश्वरको आराधना गर्न पाएका छौँ। जब हामी उहाँको सामु जान्छौँ, उहाँ विभिन्न तरिकाबाट काम गर्नुहुन्छ। परमेश्वर हामीले देख्न नसक्ने तरिकाले उहाँ काम गर्नुहुन्छ। कतिचोटि हामीलाई बुझ्न गाह्रो छ। मलाई यो हप्ता साह्रै गाह्रो भएको छ। धेरै नजिकको व्यक्तिहरू प्रभुले लानुभएको छ, प्रभुले बोलाउनु भएको छ। अनि यसो हेर्दाखेरि कतिचोटि गाह्रो छ। प्रभुको योजना हाम्रो योजनाभन्दा धेरै फरक छ। अनि यो अवस्थामा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, परमेश्वर तपाईँ र मेरो लागि को हुनुहुन्छ? परमेश्वर तपाईँको लागि र मेरो लागि चाहिँ को हुनुहुन्छ? आज तपाईँहरूको माझमा म भजन सङ्ग्रहबाट के कुराहरू बताउन चाहन्छु, विशेष गरी भजन सङ्ग्रह 46 को 1 देखि 11 पदसम्म तपाईँको माझमा बताउन चाहन्छु। भजन सङ्ग्रह 46 अध्यायको 1 देखि 46 पदसम्म म तपाईँको निम्ति पढिदिनेछु। भजन सङ्ग्रह 46 को 1 देखि 11 पदसम्म म तपाईँको निम्ति पढिदिनेछु। परमेश्वर हाम्रो शरणस्थान र शक्ति। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फ्रिज काटोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्करुन्।
एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छन्। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था, उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ, उहाँले धनु भाँच्नुहुन्छ र भाराहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले धारहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। जब संसारतिर हेर्छौँ, जब हामी न्युजहरू सुन्छौँ, जब हामी मानिसहरू फेसबुकहरूमा हेर्छौँ, धेरै कुराहरूमा अहिले हामीलाई एउटा अन्योलता, अब के हुने हो, अब के गर्ने हो, है, कति त हामी आत्तिरहेको हुन्छौँ, कति त हामीलाई गाह्रो हुन्छ। अनि जब हामी परमेश्वरको माफ गर्नुहोस् होला, परमेश्वरको सामु जान्छौँ अनि परमेश्वरले यहाँ भन्छन्, परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। शक्ति, सबैभन्दा पहिलो कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के भन्छ भने, तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ र शक्ति हुनुहुन्छ। जब यो भजन म पढ्दै थिएँ अनि एकजना व्यक्ति जसको नाम हो मार्टिन लुथर, है, लगभग लगभग 500 चान्चुनभन्दा अगाडि जर्मनमा उहाँले एउटा गीत लेख्नुभएको थियो, जुन गीतको एउटा शीर्षकमा लेखिएको छ, ए शक्तिशाली किल्ला हाम्रा परमेश्वर हुनुहुन्छ। एक शक्तिशाली किल्ला हाम्रा परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वर तपाईँ र मेरो शरणस्थान हुनुहुन्छ। यहाँ भजन लेखकले यही भन्छन्, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने अनि सहायता गर्ने परमेश्वर हुनुहुन्छ। हो, अहिलेको परिस्थिति हेर्ने हो भने गाह्रो छ है। तपाईँले विभिन्न देशलाई हेर्नुभयो भने इन्डिया, नेपाल, म्यानमार, इजरायल, विभिन्न देशलाई हेर्ने हो भने धेरै गाह्रो छ है। गएको हप्तामा मात्रै मैले न्युजमा सुन्दै थिएँ, लमजुङमा 24 घन्टामा 66 चोटि है पराक्रम गयो। गाह्रो छ स्थिति। त त्यस्तो अवस्थामा जब तपाईँ र म परमेश्वरको सामु जान्छौँ, जब तपाईँ र म परमेश्वरको नजिक जान्छौँ, उहाँ तपाईँ र मलाई सहायता गर्नको निम्ति तयार हुनुहुन्छ। प्रियहरू, तपाईँ र मलाई सहायता गर्नको निम्ति तयार हुनुहुन्छ। यति मात्रै होइन, उहाँ परमेश्वर हाम्रो शरणस्थान पाउनुहुन्छ। विशेष गरी यहाँ एक पदमा परमेश्वरको विषयमा लेखेको छ भने 2 र 3 पदमा हेर्ने हो भने विशेष गरी प्राकृतिक रूपमा, हैन, प्राकृतिक रूपमा डिजास्टर भयो भने हुनसक्छ बाढी पहिरोको कुराहरू आउनसक्छ, हुनसक्छ भुइँचालोको कुराहरू आउनसक्छ, हुनसक्छ विभिन्न प्रकारको समस्याहरू आउन सक्छन्। त्यस्तो समस्यामा, त्यस्तो समयमा पनि जब तपाईँ र म परमेश्वरको चरणमा पर्दछौँ, जब परमेश्वरको सामु जान्छौँ, अनि उहाँ चाहिँ तपाईँ र मलाई सहायता गर्नको निम्ति चाहिँ तयार हुनुहुन्छ, किनकि उहाँ तपाईँ र मेरो किल्ला हुनुहुन्छ है, उहाँ तपाईँ र मेरो शरणस्थान हुनुहुन्छ, जहाँ उहाँले हामीलाई सुरक्षा साथ राख्नुहुन्छ, जहाँ उहाँले हामीलाई राम्रोसँग हेरविचार गर्नुहुन्छ। अहिलेको विषम परिस्थितिलाई हेर्ने हो भने गाह्रो छ, गाह्रो छ।
प्रभुले तपाईँले मलाई भन्नुहुन्छ कि परमेश्वर तपाईँ र मेरो चाहिँ शरणस्थान हुनुहुन्छ। तपाईँ र मेरो चाहिँ हरेक सङ्कटमा उहाँले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। हुनसक्छ तपाईँ र मेरो आत्मिक जीवनमा उतार चढाव आएको हुनसक्छ। हुनसक्छ तपाईँ मेरो शारीरिक जीवनमा बिमारहरू हुनसक्छ, गाह्रो हुनसक्छ। विशेष गरी अहिलेको लकडाउनमा हामीलाई विशेष गरी काम नपाएर मानिसहरू भोकाएको हुनसक्छ। याद गर्नुहोस् प्रियहरू, त्यो अवस्थामा पनि प्रभुले विभिन्न माध्यमद्वारा परमेश्वरले उहाँलाई सहायता गर्नुहुन्छ, किनकि परमेश्वर तपाईँ र मेरो शरणस्थान हुनुहुन्छ प्रियहरू। है, विभिन्न मौसमहरूमा, है, विभिन्न परिस्थितिहरूमा तपाईँ र मेरो शरणस्थान चाहिँ परमेश्वर हुनुहुन्छ। 2 हप्ता अगाडि मैले एकजना डक्टरसँग कुरा गरेर मौका पाएको थिएँ। अनि डक्टरले भन्दै हुनुहुन्थ्यो, हामी पिपिई मास्क र फेस सिल्डले होइन, त हामी परमेश्वरको अनुग्रहले बाँचेका व्यक्तिहरू हौँ। आज कतिपय मानिसहरूले भन्छन्, मसँग पिपिई छ, मसँग फेस सिल्ड छ, मसँग मास्क छ, मैले डबल मास्क लगाएको छ, मसँग N5 mask लगाएको छु। त याद गर्नुहोस् प्रियहरू, परमेश्वर हरेक अवस्थामा तपाईँलाई मलाई सहायता गर्न तयार हुनुहुन्छ, किनकि उहाँको अनुग्रहको कारणले गर्दाखेरि उहाँ धेरै ठुल्ठुलो कुराहरू हुनसक्छ नेपाल संसारमा अहिलेको समयमा हेर्ने हो भने। याद गर्नुहोस् प्रियहरू, हामीलाई बल र मद्दत गर्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ, अरू कोही पनि होइन प्रियहरू, कोही पनि छैन, सिर्फ परमेश्वर हुनुहुन्छ। केवल परमेश्वरले हामीलाई सहायता गर्न सक्छौँ। हामी एकछिन मत्तीको पुस्तकमा हेर्नेछौँ, जहाँ येशू पानीमाथि हिँड्नुभएको छ। अनि त्यहाँ एकचोटि हेर्ने हो भने है, मत्ती 14 अध्यायको 22 देखि 33 पदसम्म तपाईँ र मैले पढ्नु पर्यो भने विशेष गरी 23 पदमा के लेखेको छ भन्दाखेरि चाहिँ, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न धारामा जानुभयो, उक्लिनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। अनि 27 पदमा भन्छन् पद, तर येशू जति तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। अनि जब तपाईँ 28 पदमा हेर्नुहुन्छ, त्यहाँ पत्रुसले के भन्छन्, पत्रुसले उहाँलाई भन्नुभयो, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। येशूले तिनलाई भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशूकहाँ जानलाई पानीमाथि हिँड्न लागे। त कति पाइला हिँड्नुभयो थाहा छैन, त हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्छौ? प्रियहरू, हामीले यहाँबाट के कुरा सिक्न सक्छौँ भन्दाखेरि तपाईँ र मैले कतिचोटि प्रभुलाई भन्दा बेसी मात्रामा चाहिँ हामी संसारतिर हेरिरहेका हुन्छौँ, संसारको कुरामा आशा राखिरहेको हुन्छौँ। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि तपाईँ र मेरो केन्द्रित चाहिँ परमेश्वरमा हुनु आवश्यक छ है। कति हामी अहिलेको परिस्थितिलाई हेर्ने हो भने, संसारमा हेर्ने हो भने, अहिलेको परिस्थितिलाई हेर्ने हो भने गाह्रो छ है। न्युजमा हेर्नुभयो भने यति मान्छे के भयो, यति मान्छे के भयो, कति त खुसीको खबर छ। त जब तपाईँ र म परमेश्वरमा हेर्छौँ, जब तपाईँ र म परमेश्वरमा आँखा लगाउँछौँ त परमेश्वरतिर हामी आँखा उचाल्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई हरेक अवस्थामा चाहिँ सहायता गर्नुहुन्छ, किनकि उहाँ तपाईँ र मेरो नजिक हुनुहुन्छ प्रियहरू। उहाँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ प्रियहरू। जब हामीलाई समस्या आउँछन्, ती समस्यामा जब हामी परमेश्वरको उपस्थितिमा हामी जान्छौँ, त्यो समस्याबाट समाधान हुन्छ। संसारलाई धेरै गाह्रो छ अहिले। संसारलाई हेर्ने हो भने समस्याहरू, दुःख, हरेक सङ्कटको परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। जब तपाईँ भजनसंग्रह 9:9 हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ, थिचो मिचोमा परेकाहरूको निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरणस्थान। प्रियहरू, आज तपाईँ र म परमेश्वरको शरणमा कतिको परिरहेका छौँ? तपाईँ र म परमेश्वरको नजिक कति गइरहेका छौँ? जब तपाईँ र म संसारतिर, जब तपाईँ र म पृथ्वीतिर हेर्छौँ, जब तपाईँ र म विभिन्न न्युज च्यानलतिर जान्छौँ, सामान्यतया हेर्नु भने अस्थिरता छ, सङ्कट छ, समस्या छ। याद गर्नुहोस् प्रिय, तर हाम्रा परमेश्वर जसलाई तपाईँ र मैले प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौँ, उहाँ सबैभन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मेरो शरणस्थान हुनुहुन्छ। तपाईँ र मलाई शक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ हरेक अवस्थामा तपाईँ र मलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। विचार गर्नुहोस् कि तपाईँ र मैले उहाँलाई सम्पूर्ण रूपले आफूलाई समर्पण गरेका छौँ? एकछिन सोच्नुहोस् तपाईँ आफूलाई, के तपाईँ र मैले आफ्नो परमेश्वरलाई आफ्नो शरणस्थान र शक्तिको रूपमा चिनेका अथवा लिएका छौँ? एकछिन विचार गर्नुहोस्। किनभने अहिले तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरलाई चिन्नु हो। हामीले अघि भजन गायौँ है, सारा संसारलाई सुनाउनु छ, गाउँदेखि सहरसम्म, मेचीदेखि महाकालीसम्म, नेपालदेखि संसारसम्म ख्रीष्टको बारेमा सुनाउनु छ। कि आज तपाईँ र मैले ख्रीष्टलाई राम्रोसँग चिनेका छौँ कि छैनौँ? अनि चिनेका छौँ भने आज तपाईँ र मेरो काम अरू व्यक्तिलाई ख्रीष्टलाई चिनाउनु हो, किनकि आज परमेश्वर मात्र एउटा शरणस्थान र शक्ति हुनुहुन्छ। दोस्रो कुरा हामी हेरौँ, विशेष गरी यहाँ 4, 5, 6, 7 हेर्ने हो भने 4 पदमा यसो लेखेको छ, एउटा नदी छ जसका प्रवाहले परमेश्वर नगर अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र स्थान हर्षित तुल्याउँछ। यहाँ नदी भन्नाले चाहिँ अलिकति हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, विशेष गरी यहाँ जसको प्रवाहले परमेश्वरको नगर चाहिँ यरूशलेमको कुरा गर्दै हुनुहुन्छ, त्यहाँका विश्वासीहरूको विषयमा। जब त्यहाँको विश्वासीहरू जब परमेश्वरसँग सम्बन्ध थियो, जब परमेश्वरसँग उहाँहरू हुनुहुन्थ्यो, उहाँ एउटा नदी जस्तै उहाँको जीवनमा आशिषले भरिनुभएको थियो। उहाँलाई पुनर्स्थापना परमेश्वरसँग भएको कुरा उहाँले महसुस गर्नुहुन्थ्यो। त्यहाँ एउटा नदी छ जसले इसरायललाई ठुलो शान्ति ल्याउँछ। अनि दोस्रो 4 देखि 7 सम्म हेर्ने हो भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि 4 पदलाई हेर्ने, राम्रोसँग हेर्ने हो भने चाहिँ के कुरा चाहिँ पाउँछ भने परमेश्वरले चाहिँ तपाईँ र ममा बास बसेर उहाँ चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले आशिष दिन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ। जब तपाईँ 1 कोरिन्थी 3:16 हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ कि तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। किन तपाईँ र म जसले ख्रीष्ट येशूलाई चिनेका छौँ, जसलाई हामी परमेश्वरलाई र ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदातामा ग्रहण गरेका छौँ, तपाईँ र मेरो जीवनमा पवित्र आत्मा बास गर्नुहुन्छ। आज पवित्र आत्मा तपाईँ र मेरो जीवनमा बास बसेर आज हामी परमेश्वरको लागि अगाडि बढेको हुन्छ। अनि जब हामी परमेश्वरको नजिक जान्छौँ, जब हामी हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, अनि हाम्रो जीवनमा आशिषले भरिन्छ। आशिष कतिचोटि हाम्रो आशिष भन्ने बित्तिकै राम्रो कुरा मात्रै सोच्छौँ है। कति सायद हामी कति सोच्छौँ होला, अहिलेको समयमा हेर्ने हो भने पास्टर तिमोथी राई है, मैले उहाँलाई चिनेको, उहाँ जिसिटिसी हुँदादेखि, जिसिटिसीको डाइरेक्टर हुँदादेखि उहाँलाई म राम्रोसँग चिन्छु। पास्टर सामुएल काटक जो एकदम परमेश्वरको नजिक एकदमै मान्नुपर्ने, एकदमै आदर गर्नुपर्ने पास्टरहरू यो हप्ता बित्नु भएको छ। के उहाँको सम्बन्ध चाहिँ परमेश्वरसँग थिएन र? प्रियहरू, गएको हप्ता हाम्रो एल्डर चक्रलाल दाजुले भन्नुभएको थियो रोमी 8:28 पद, त्यही पद त्योभन्दा अगाडिको हप्ता हाम्रो पास्टर प्रकाश सुब्बा मामाले भन्नुभएको थियो, हामीलाई असल र खराब दुवै मिलेर तपाईँ र मेरो जीवनमा चाहिँ असल उत्पन्न हुन्छ, असलमा त उत्तम कुरा उत्पन्न हुन्छ है। कति परमेश्वरको योजना हामीलाई बुझ्न गाह्रो छ। म कहिलेकाहीँ प्रभुसँग प्रभु मलाई यो कुरा दिनु न, प्रभुले भन्छ पर्ख पर्ख। म तपाईँलाई बिन्ती गर्छु प्रियहरू, तपाईँ र मेरो जीवनमा आशिष विभिन्न तरिकाले आउन सक्छ। कति त हामीलाई गाह्रो हुन सक्छ, कति हामीलाई दुःख लाग्न सक्छ। त्यही कुरा परमेश्वरको नजरमा चाहिँ एउटा आशिष हुन सक्छ प्रियहरू। यहाँ 5 पदमा हेर्ने हो भने के लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वर त्यसभित्र हुनुहुन्छ र त्यो खस्ने छैन, जसमिसै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। प्रियहरू याद गर्नुहोस्, कतिचोटि तपाईँ र मैले सोच्छौँ प्रभुले हामीलाई शक्ति दिनुभयो भने, प्रभुले हामीलाई चाहिने सामग्रीहरू दिनुभयो भने, परमेश्वरले हामीलाई दिनुभएको यो विश्वासको साथको कुराहरूलाई है, हामीलाई चाहिने कुराहरूलाई गर्नुभयो भने, दिनुभयो भने, वाओ, हामीसँग परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले हाम्रो जीवनमा कति गाह्रो पनि हुनसक्छ। यहाँ भनेको छ त्यो खस्ने छैन। कुन परिस्थितिमा हो कति हामीलाई गाह्रो हुन्छ। अहिले विशेष गरी जवान भाइ बहिनीहरूको एउटा प्रश्न उठिरहेको छ, के क्रिस्चियनलाई कोरोना भाइरस लाग्छ र? के क्रिस्चियनलाई कोरोना भाइरस लाग्छ र? किन कोरोनाबाट धेरै मानिसहरू चाहिँ दुःख पाइरहेको छन्? प्रियहरू याद गर्नुहोस्, बाइबलमा कहाँ पनि लेखेको छैन क्रिस्चियनलाई चाहिँ कुनै पनि रोग बिमार लाग्दैन भनेर। यहाँ भन्न खोजेको कुरा चाहिँ के भन्छ भने तपाईँ र मलाई विभिन्न प्रकारको समस्या आउन सक्छ प्रियहरू। अघि हाम्रो एल्डर मङ्गल दाजु प्रार्थना गर्दै गर्नु हुँदाखेरि हाम्रो पनि दुःख आउँछ, सतावट आउँछ, गाह्रो हुन्छ। त त्यो अवस्थामा पनि परमेश्वर तपाईँ मेरो साथ हुनुहुन्छ प्रियहरू, तपाईँ मेरो साथ हुनुहुन्छ। गएको समयदेखि, गएको लकडाउनको समय, गएको वर्षदेखि म र मेरो परिवारमा हामी सधैँ प्राय गरेर दुईटा, एउटा कोरस एउटा भजन सधैँ गाउँथ्यौँ। एउटा भजन चाहिँ उहाँलाई थाहा छ हाम्रो जीवन, हाम्रो भविष्य, because he live है। अनि अर्को चाहिँ समयमा, उनको समयमा हामी गाइरहेको हुन्छौँ, किनकि प्रभुले मानिसहरूलाई उचित मौसममा परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, दिनुहुन्छ। किनभने यहाँ कोरस नम्बर 36 राम्रोसँग हेर्नु भने के कुरा लेखेको छ हेर्नुहोस्, समयमा, उनको समयमा सब थोक सुन्दर बन्छन् उनको समयमा। मेरो समयमा होइन प्रियहरू, कति हामीलाई लाग्छ मेरो समयमा यो भइदिएको भए हुने थियो। त याद गर्नुहोस् प्रियहरू, उहाँको समयमा मार्ग मलाई देखाउनुहोस्, दिनदिनै सिकाउनुहोस्। सदा हिँड्नलाई तपाईँको समयमा, समयमा, तपाईँको समयमा। जब परमेश्वरको समय आउँछ, परमेश्वर तपाईँ मलाई बोलाउनुहुन्छ प्रियहरू। यसको मतलब यो होइन कि यहाँ भन्न खोजेको कुरा चाहिँ के हो, हामीले विभिन्न परिस्थितिमा जाँदाखेरि पनि, चाहे अभावमा होस् चाहे प्रशस्ततामा होस्, चाहे मेरो खेतीपातीमा फल फलेको होस् चाहे नफलेको अवस्थामा, उहाँ तपाईँ र मेरो साथ हुनुहुन्छ। उहाँले तपाईँ मलाई सम्हाल्नुहुन्छ। अघि एल्डर दाजु, हाम्रो मङ्गल दाजुले प्रार्थना गर्दै भन्नुहुन्थ्यो, अयुबको कुरा उहाँले ल्याउनु भएको थियो। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले उतार चढाव गर्नुहुन्छ। विभिन्न मौसममा परमेश्वर तपाईँ मलाई लानुहुन्छ। तर याद गर्नुहोस् प्रियहरू, तपाईँ जस्तो सुकै बाटो भएर जाँदाखेरि पनि परमेश्वर तपाईँ साथमा हुनुहुन्छ, तपाईँ साथमा हुनुहुन्छ। विशेष यहाँ 6 पदमा यहाँ राम्रोसँग हेर्नु भने यहाँ यसो लेखेको छ, जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छ, उहाँले आफ्नो स्वर उचालिनुहुनेछन्। सबैभन्दा ठुलो कुरा चाहिँ संसार र यसमा भएका सबै थोक चाहिँ परमेश्वरको नियन्त्रणमा छ प्रियहरू। हामी उहाँकै हातमा छ है, सबै कुरा उहाँको नियन्त्रणमा छ अनि हामी चाहिँ उहाँको हातमा छ, किनकि हामी उहाँका सृजेकाहरू हौँ। उहाँले हामीलाई आफ्नै स्वरूपमा सृजेका व्यक्तिहरू हौँ। अनि हामी परमेश्वरले चाहनुहुन्छ हामी चाहिँ उहाँसँग आराधना गर्न, उहाँलाई महिमा दिने काम गर्न अनि परमेश्वरलाई उचाल्ने काम गर्न सकोस् भन्ने हिसाबमा चाहिँ उहाँले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ। 7 पद भन्छन्, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुब परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। प्रियहरू, सर्वशक्तिमान परमप्रभु हाम्रो साथ हुनुहुन्छ, जसले सारा संसारलाई सृष्टि गर्नुभयो, जसले बोल्नुभयो र सृष्टि गर्नुभयो, ती परमेश्वर तपाईँ मेरो साथ हुनुहुन्छ प्रियहरू। तीहरू आज परमेश्वर तपाईँ मलाई धेरै आशिष दिनुभएको छ, धेरै कुराहरूमा परमेश्वर तपाईँ मलाई सहायता गर्नुभएको छ। अनि हामी परमेश्वरमा धन्यवादी हुन आवश्यक छन्। विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने चाहिँ हामी उहाँमा छौँ र उहाँ हामीमा हुनुहुन्छ। गएको 2 हप्ता अगाडि जब पास्टर प्रकाश सुब्बा मामाले यूहन्ना 15 अध्यायबाट तपाईँ र हाम्रो माझमा वचन बोल्नुभएको थियो, उहाँले विशेष जोड दिनुको कुरा चाहिँ उहाँमा भन्ने कुरा चाहिँ हो है। उहाँमा जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामी उहाँमा बढ्दै जान्छौँ, हामी उहाँमा रहनु चाहिँ आवश्यक छ प्रियहरू। उहाँसँगै होइन कि उहाँमा रहेर चाहिँ हामी अगाडि बढ्नुपर्ने कुरा आउँछन्। 1 यूहन्ना 3:24 भन्छन्, उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन्। सायद तपाईँहरू मेरो मनमा एउटा प्रश्न आउन सक्छन्, उहाँको आज्ञा के हो? र क्रिस्चियन भइसकेपछि तपाईँ र मैले गर्नुपर्ने काम परमेश्वरलाई प्रेम, छिमेकीलाई प्रेम हामीले गर्नुपर्ने कुरा आउँछ। अनि बाइबलले त्यही कुरा बताउँछ, जब हामी छिमेकीलाई प्रेम गर्दै जान्छौँ अनि हामी परमेश्वरलाई त्यति नै बढी मात्रामा प्रेम गर्दै गएको हुन्छ। जब हामी परमेश्वर प्रेम गर्छौँ भने हाम्रो काम चाहिँ छिमेकीलाई पनि प्रेम गर्न आवश्यक छन्। त्यही भएर यहाँ भन्छन्, उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा वास गर्नुहुन्छ। प्रियहरू, तपाईँ र म उहाँमा छौँ। के साँच्चै नै तपाईँ र मैले उहाँका आज्ञाहरू पालन गरेका छौँ? के साँच्चै नै तपाईँ र मैले उहाँलाई जुन प्रकारले दिनुपर्ने आदर भक्ति चढाएका छौँ? तपाईँ र मैले सोच्नुपर्ने कुरा आउँछ प्रियहरू। विशेष गरी यहाँ दोस्रोमा लेखेको छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। याकुब यरूशलेम है, यदि तपाईँले उत्पत्तिको पुस्तकलाई राम्रोसँग हेर्नुभयो, उत्पत्ति 35:10 लेखेको छ, याकुबलाई परमेश्वरले इजरायल भनेर नामाकरण गरेका छन्। जब त्यही कुरा इजरायललाई नयाँ नियममा राम्रोसँग हेर्नुभयो भने चाहिँ यहुदी जाति अथवा शरीर अनुसार चाहिँ अब्राहमका छोरा इसहाकका सबै सन्तानहरू, जो गलाती 6:16 अनुसार पावलले विश्वासद्वारा भएका अब्राहमका आत्मिक सन्तानलाई पनि इजरायल भनेका छन्। र आज तपाईँ र म इजरायलका सन्तानहरू हौँ। र आज तपाईँ र म याकुबसँग त परमेश्वर हुनुहुन्छ भने याकुबका परमेश्वर तपाईँ र मेरो पनि परमेश्वर हुनुहुन्छ। हामी कसरी प्रार्थना गर्दाखेरि भन्छ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर, र आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। अनि आज परमेश्वर याकुबका परमेश्वर अनि तपाईँ र मेरो परमेश्वर चाहिँ हाम्रो शरण स्थानमा हुनुहुन्छ। जे भए पनि हामी परमेश्वरको उपस्थिति र उहाँको सुरक्षाको आश्वासन मार्फत खुसी पाउन सक्छौँ। वास्तविक यो हो, विभिन्न प्रकारको समस्याहरू हुन सक्छ, गाह्रो, खुसी, स्वास्थ्यमा समस्या हुनसक्छ, स्वास्थ्य कमजोरीहरू हुनसक्छ, कतिले हामीलाई भोकमा राख्नु भएको होला। तर त्यस्तो समयमा पनि परमेश्वर तपाईँ र मेरो साथमा रहनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर सबै कुरालाई नियन्त्रण गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यति मात्रै होइन, सर्वशक्तिमान प्रभु हामीसँग हुनुहुन्छ अनि याकुबका परमेश्वर हाम्रो किल्ला हुनुहुन्छ। के तपाईँ र मैले सबै परिस्थितिमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर विश्वास र भरोसा गर्नुहुन्छ? यो अवस्थामा, यो परिस्थितिमा के तपाईँ र मैले सबै परिस्थिति चाहिँ हुनसक्छ, दुःख, खुसी, कष्ट, सजिलो, गाह्रो, यी सबै परिस्थितिमा के तपाईँ र मैले भन्न सक्छौँ कि परमेश्वर मेरो साथमा हुनुहुन्छ? याद गर्नुहोस् प्रियहरू, परमेश्वर तपाईँ र मेरो शरणस्थान हुनुहुन्छ। अनि त्यति मात्र नभइकन तपाईँ र मेरो उहाँ किल्ला हुनुहुन्छ। आज तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि उहाँलाई विश्वास गरेर अगाडि बढ्नु हो। 8 देखि 11 पदसम्म हामी हेर्नेछौँ। अनि जहाँ मैले टपिक्स लेखेको छु, परमेश्वर परमेश्वर नै हुनुहुन्छ, परमेश्वर परमेश्वर नै हुनुहुन्छ। यहाँ लेखेको छ, आओ परमप्रभुका काम हेर, उहाँका पृथ्वीमा ल्याउनु भएका उजाड अवस्था। प्रियहरू, कतिचोटि हामीले परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको कामलाई हामी हेर्छौँ। जब हामी छिटो फर्केर हेर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा के कस्ता कामहरू गर्नुभएको छ। जब तपाईँ र म भजनसंग्रह 100 पढ्छौँ, त्यहाँ भनिएको छ दाउदले, हाम्रो हरेक दिनको उपकारहरू नबिर्सी। परमेश्वरले विभिन्न प्रकारले उहाँले तपाईँ मेरो जीवनमा काम गर्नुभएको छ। अनि त्यति मात्र होइन प्रियहरू, अनि ती कुराहरूले गर्दाखेरि हामीलाई भविष्यमा अगाडि बढ्नको निम्ति चाहिँ परमेश्वरले तपाईँलाई मलाई चाहिँ साहस पुऱ्याएको हुन्छ है, साहस पुऱ्याएको हुन्छ। यहाँ उजाड भूमि यो शब्दले केवल परमेश्वरको विगतका विशेषताहरूलाई मात्रै चित्रण गर्दैनन्, तर यो विभिन्न प्रभुको देनमा प्रयोग गरेको छन्। उदाहरणको रूपमा हेर्न सक्छ, सपन्याह 2:15 यसो लेख्छ, यो त्यही सुरक्षित निढक्क रहने सहर हो जसले आफ्नो हृदयमा भन्दथ्यो, म नै हुँ, म बाहेक अरू कोही छैन। प्रियहरू, आज तपाईँहरू मेरो जीवनमा परमेश्वर धेरै काम गर्नुभएको छ। एकचोटि हामीले राम्रोसँग हेर्ने हो भने धेरै काम गर्नुभएको छ। आज तपाईँ र म परमेश्वरलाई भन्न सक्छौँ, परमेश्वर नै परमेश्वर हुनुहुन्छ। है, 9 पद भन्छ, उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ, उहाँले धनु भाँच्नुहुन्छ र भाँडाहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले धारोलाई आगोले भस्म पार्नुहुन्छ। न्यायको दिन, एक दिन हामी परमेश्वरको सामु उभिनु पर्ने हुन्छ है। यहाँ विशेष गरी यहाँ 9 पद राम्रोसँग हेर्नु भने परमेश्वरले कसरी दुष्टहरूको न्याय गर्नुहुनेछ भनेर वर्णन गर्दछ। तर अधिक अराजकता अथवा अस्थिरतामा ल्याउनको लागि परमेश्वर न्यायमा आउनुहुन्न, बरु उहाँ न्याय शान्ति स्थापनाको एक माध्यम हुनुहुन्छ। उहाँले उजाड स्थानहरू न्याय ल्याउँछ र त्यसपछि शत्रुलाई निर्वस्त्र बनाउँछ। त्यहाँ शान्तिको समय हुनेछ प्रियहरू, जस्तो कि संसारले कहिले जानेको हुँदैन। हामीलाई थाहा छैन, कति हाम्रो कति कुराहरू म भन्छु मलाई थाहा छैन, किन परमेश्वरको कुरा बुझ्न गाह्रो छ। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। विशेष गरी 10 पद भन्छन्, शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिने छु, पृथ्वीमा म उचालिने छु। जब मैले हिजो राति 10 बजे म्यासेजहरू पाएँ, पास्टर सामुएल कातक प्रभुमा सुत्नुभयो अथवा प्रभुको घर जानुभयो भन्ने विषयमा मलाई यति मेरो जो गौरव भयो, यति गाह्रो भयो म आफूले विश्वास गर्नलाई। मैले प्रभुलाई भन्थेँ, प्रभु के हो यस्तो? मलाई यही पद मलाई सम्झाउनु भयो, शान्त हुनुहोस्, शान्त हो र म परमेश्वर हुँ। प्रियहरू, कतिचोटि तपाईँ र मैले यो अवस्थालाई बुझ्न गाह्रो छ। कतिचोटि यो परमेश्वरलाई योजनालाई बुझ्न गाह्रो छ। तपाईँ परमेश्वर हुनुहुन्छ, शान्त हो, उहाँको आवाजलाई सुन्न, उहाँले तपाईँले मलाई के भन्दै हुनुहुन्छ उहाँलाई सुन्नु। मैले तपाईँलाई अघि भने, यो गएको हप्तामा धेरै नजिकको, एकदम नजिकको सम्बन्धका व्यक्तिहरू मैले गुमाउनु पर्यो। परमेश्वर उठाइ लानुभयो, परमेश्वर बोलाउनु भयो, अनि मलाई एकदम भारी थियो, मलाई गाह्रो भइरहेको थियो। बाइबलको वचन त्यही भन्छ, शान्त हो, चुपचाप ल म परमेश्वर हुँ भन्ने चाहना। उहाँको सामु आऊ, उहाँको इच्छा के छ, उहाँको चाहना के हो, हाम्रो बुझ्नलाई हामी तत्पर हुन आवश्यक छन्। उहाँको आवाजलाई सुन्नुहोस्, उहाँको कुरालाई ध्यान दिनुहोस् प्रियहरू। अनि यहाँ लास्ट भन्छन्, जाति जातिहरूमा म उचालिने छु, जाति जातिहरूमा, किनकि परमेश्वर परमेश्वर नै हुनुहुन्छ। उहाँ जस्तो अरू कोही पनि छैन प्रियहरू, उहाँ जस्तो अरू कोही पनि छैन, किनकि उहाँ सर्वशक्तिमान अनि हाम्रो शरणस्थान हुनुहुन्छ। अनि परमेश्वरको ज्ञान उहाँको बारेमा, विगतको ज्ञानहरू, आफ्नो विगतको कार्यहरू है, गएको कार्यलाई यदि प्रतिज्ञा समावेश गर्छन्। अनि याद गर्नुपर्ने कुरा चाहिँ के भन्छ, विश्वासीको जीवन चाहिँ भनेको चाहिँ परमेश्वरको सार्वभौममाथि विश्वास गर्नु र उहाँको प्रतिबिम्बित गर्नु हो। उहाँको जीवनलाई हेरेर हामी उहाँ जस्तै हुनलाई अगाडि बढ्नु प्रियहरू। कति कुरा बुझ्न गाह्रो छ प्रियहरू, तर परमेश्वरले तपाईँले मलाई भन्नुहुन्छ, शान्त हो र परमेश्वर म नै परमेश्वर हुँ। 11 पदमा भन्छन्, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। प्रियहरू, आज परमेश्वर तपाईँ र मलाई लुक्ने ठाउँ छ। उहाँ हाम्रो शरणस्थान, लुक्ने ठाउँ हुनुहुन्छ। प्रभु हामीसँग हुनुहुन्छ। याकुबका परमेश्वर परमप्रभु हुनुहुन्छ कि प्रभु अहिले हामीसँग हुनुहुन्छ र हामीसँग सदा सर्व रहनुहुनेछ। याद गर्नुहोस् प्रियहरू, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हाम्रो चाहना कति हाम्रो संसारमा रहन्जेलसम्म जस्तो लाग्छ, तर जब परमेश्वरलाई हेर्छु नि, हाम्रो उद्देश्य भनेको चाहिँ अनन्तसम्मको कुरा हो प्रियहरू। अहिले हामी संसारमा बस्दाखेरि चाहिँ हामी भजन पनि गाउँछौँ, हाम्रो एउटा यात्रा हो। जब परमेश्वरले राख्नुहुन्छ संसारमा हामी बस्छौँ, जब परमेश्वर हामीलाई बोलाउँछ हामी जान्छौँ। अनि हाम्रो विशेष बुझ्नुपर्ने कुरा चाहिँ के भन्छ, हाम्रो परमेश्वर जसलाई हामी विश्वास गरेका छन् त्यो कुरा चाहिँ अनन्तसम्मको कुराहरू हो प्रियहरू। हामी एक दिन संसार छोड्नै पर्छ, है, अघि एल्डर हाम्रो मङ्गल दाजुले भन्नुहुन्छ, हामी एक दिन संसार छोड्नै पर्छ। यो हाम्रो एउटा यात्रा हो, 2 दिनको यात्रा। हामी भजन पनि गाउँछौँ, तर याद गर्नुहोस् प्रिय, हाम्रो अल्टिमेट गोल, हाम्रो अन्तमा जाने भनेको चाहिँ परमेश्वरको नजरमा हो। अनि एकजना व्यक्तिले लेखेको कुरा, एकजना व्यक्तिले बनाएको कुरा मलाई याद आउँछ। अब उहाँ जो प्रभुले उठाइलानु भएको छ, जो प्रभुले बोलाउनु भएको छ, उहाँहरू हामीलाई भेट्नलाई होइन, त हामी उहाँलाई भेट्नलाई एक दिन जानेछौँ। त्यही भएर हामी संसारमा गाह्रो छ परिस्थिति हेर्दाखेरि, तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो अल्टिमेट गोल चाहिँ अर्थात् हाम्रो लक्ष्य चाहिँ अनन्तसम्म रहिरहने कुराले चाहिँ तपाईँ र म चाहिँ अघि बढ्ने पर्ने कुरा आउँछन्। प्रियहरू, याद गर्नुहोस्, तपाईँ र म कसरी अगाडि बढिरहेका छौँ है। अन्तमा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, परमेश्वर तपाईँको लागि को हुनुहुन्छ? यो अवस्थामा विचार गर्नुहोस्, परमेश्वर तपाईँको लागि को हुनुहुन्छ? मैले तिनवटा कुरा पोइन्ट तपाईँलाई बताएको छु। एउटा, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। दोस्रो, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तेस्रो, परमेश्वर परमेश्वर नै हुनुहुन्छ। एकचोटि तपाईँले मैले विचार गरौँ, तपाईँले मेरो जीवनलाई एकचोटि हेरौँ, तपाईँ र म परमेश्वरको वफादारीमा कतिको प्रतिबिम्बित गर्न हामीले के समय लियौँ? हामी एकछिन मनमा नै प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु मलाई यी कुराहरूमा डोर्याउनुहोस्। हामी एक मिनट चुपचाप रहनेछौँ र प्रभुको आवाजलाई आफूले आफूलाई परमेश्वरको हातमा समर्पण गर्नेछौँ। त्यसपछि म बिन्ती गर्छु हाम्रो आदरणीय वरिष्ठ पास्टर मङ्गलमान पास्टर बुबालाई चाहिँ उहाँले चाहिँ हामीलाई प्रार्थना गर्नुहुन्छ। हामी एकछिन मनमा नै बसौँ, एकछिन सोचौँ, एकछिन हामीले आफूले आफूलाई प्रतिबिम्बित रिफ्लेक्सन गरौँ अनि हेरौँ परमेश्वरले तपाईँ मलाई के भन्ने हुनुहुन्छ।
हुन्छ, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। सबै परिस्थिति अवस्थामा हाम्रो साथमा भइदिने, हामीलाई सहायता गर्ने परमेश्वर, तपाईँ परमेश्वर साँच्चै अचम्म अचम्म काम गर्ने परमेश्वर हुनुहुन्छ। हामी धन्यवाद धन्यवाद भन्दछौँ। र ती कुराहरू हामी बुझ्न सक्दैनौँ अहिलेलाई, तर तपाईँ परमेश्वरले अचम्म अचम्म काम कुराहरू गर्नुहुँदछ। तपाईँको ठिक समयमा, आफ्नै समयमा तपाईँले काम कुराहरू गर्नुहुँदछ। म प्रभु यी कुराहरू पर्खन हेर्नलाई तपाईँ प्रभु येशूले नै हामीलाई धीरज दिनुहोस्, सहने शक्ति दिनुहोस्। हामी केही बिन्ती प्रार्थना छ। तपाईँ परमेश्वर हामीसँग रहने, हामीमा बास गर्ने परमेश्वर, हामीमा अगुवाई गर्ने परमेश्वर, हामीलाई डोर्याउने परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अचम्म अचम्मका काम कुरालाई हेरेर साँच्चै तपाईँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई जानेर बुझेर तपाईँमा स्थिर रहनलाई तपाईँ परमेश्वर हामीलाई अनुग्रह गर्नुहोस्। प्रभु त्यो मन, विचार, भावना ठिक राख्न तपाईँ प्रभु येशूले सहायता गर्नुहोस् भन्ने हामीको बिन्ती नै प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै सबै कुराको लागि। यो परिस्थिति अवस्था गाह्रो छ, तर तपाईँ परमेश्वर काम गर्दै हुनुहुन्छ। तपाईँ परमेश्वरले नै हामीलाई यो कुराहरू प्रभु सम्झाउनुहोस्, बुझाउनुहोस्, पवित्र आत्मा आफूले हामीलाई देखाउनुहोस्, यही नै हामीको बिन्ती छ। धन्यवाद प्रभु, तपाईँ जे गर्नुहुन्छ असल गर्नुहुन्छ, जे गर्नुहुन्छ तपाईँ प्रभुको प्रशंसा महिमाको निम्ति, हाम्रो भलाइको निम्ति गर्नुहुन्छ। तर अहिले हामी बुझ्न सक्दैनौँ, तर तपाईँ परमेश्वरले ठिक समयमा ती कुराहरू देखाउनुहुन्छ, बुझाउनुहुन्छ। म प्रभु यी सबै कुरा सम्झेर यस्तो परिस्थिति अवस्थामा पनि हामी धन्यवाद चढाउँदछौँ। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्, तपाईँको नाउँको जय होस्। धन्यवाद सबै सबै कुराको लागि। आजको वचनको लागि पनि धन्यवाद भन्दछौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई जुन निर्माण गर्नुभएको छ, सम्झना दिलाउनु भएको छ, त्यही कुराहरू सम्झेर तपाईँ प्रभु येशूमा चुपचाप रहेर तपाईँ प्रभुको कामहरू हेर्नलाई, विचार गर्नलाई हामीलाई प्रभु तपाईँले नै त्यो मन विचारहरू दिनुहोस् भन्ने हाम्रो बिन्ती छ। धन्यवाद सबै कुराको लागि। हाम्रो बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी आशीर्वाद पनि माग्नेछौँ, त्यसपछि प्रभुले सिकाउनु भएको प्रार्थना हामी गीतमा गाउनेछौँ।
हुन्छ, हामी आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन।
हुन्छ।